यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सरकारले सदनमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि यतिखेर विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। कतिले पुरानै कुराको पुनरावृत्ति भयो भनिरहेका छन् भने कतिपयले नयाँ खालका कुराहरू पनि छन् र अब देशलाई यो नीति तथा कार्यक्रमले अगाडि बढाउँछ भन्ने आशा गर्नेहरू पनि छन्। सरकारले ल्याउने नीति तथा कार्यक्रम मार्फत उसले आफ्नो अर्थ राजनीतिक दर्शनलाई कार्यक्रमहरू मार्फत प्रस्तुत गरेर देशलाई अगाडि बढाउनका निमित्त एउटा आलोक देखाउने होला। के यो नीति तथा कार्यक्रमले त्यो गर्न सक्यो त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य अर्थविद डाक्टर चन्द्रमणि अधिकारी र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री। नमस्कार, कार्यक्रममा स्वागत छ दुईजनालाई।
हस्, नमस्कार।
धन्यवाद छ, नमस्कार छ।
कस्तो लाग्यो नीति तथा कार्यक्रम? 2081 सालकै 217वटा बुँदालाई 117 बुँदा काटेर 100 बुँदामा सीमित गरेर ल्याएछ राजसभा सरकारले भनेर पनि आलोचना गरे मानिसहरूले, हैन? हिजोकै कुरालाई अलिअलि डेन्टपेन्ट गरेर च्याट जिपिटीलाई लेख्न लगाएर ल्याएछ पनि भने मानिसहरूले। यो चाहिँ नयाँ बोतलमा पुरानै रक्सी रहेछ पनि भने, अलिअलि ककटेल पनि रहेछ पनि भने, हैन? विभिन्न खालका बिम्बको प्रयोग गरिरहेका छन् नीति तथा कार्यक्रममा। ल भनिदिनुहोस् त अर्थविदहरूले, कस्तो छ यो नीति तथा कार्यक्रम?
है तपाईँले यहाँ प्रवेश गर्दा गर्दै कस्तो लाग्यो भन्नुभएको थियो कि कस्तो रङको छ भने चाहिँ अब मैले अलिकति रमाइलो ठट्टालो पारेमा भन्यो भने चाहिँ झिलिमिली छ क्या, नीति तथा कार्यक्रम झिलिमिली छ, झिलिमिली छ है।
ए
यहाँले नै भनिहाल्नुभयो पुराना कुराहरू त अब नपर्ने भन्ने कुरा त होइन, स्वाभाविक पर्छन्, किनभने राज्यले सरकारले पहिले प्रारम्भ गरेका कुरा, सुरु गरेका कुराहरू सबै छोड्न त सकिँदैन, सक्ने कुरा पनि भएन। तर मूल कुरा चाहिँ के हो भन्दा नीति कार्यक्रम जुन आलोकमा आउनुपर्ने, जुन अहिलेको सरकार गठन भयो, जुन एउटा अत्यधिक बहुमत भनौँ न, झन्डै 2/3 मत प्राप्त गरेको सरकारले ल्याएको नीति तथा कार्यक्रममा चाहिँ नवीनतम नवीन कार्यक्रमहरू आउनु पर्थ्यो र कार्यक्रम नीतिलाई पनि अलि नवीनतम ढङ्गले अलि नतिजामुखी बनाएर प्रस्तुत गर्नु पर्थ्यो। त्यो ढङ्गले हेर्दाखेरि चाहिँ के देखियो भन्दा अलिकति गन्तव्य पहिल्याउन नसकेको हो कि भन्ने देखिन्छ, अलमल्य जस्तो।
अल्मलिए जस्तो, कतै हिजोकै विगतकै पुनरावृत्ति जस्तो।
अब एउटा कुरा के छ भन्दा यहाँ नीति र कार्यक्रम दुईटा कुरा छ नि त, यसभित्र त नीति छ कार्यक्रम छ।
हो।
नीतिले चाहिँ के गर्ने भन्छ होइन, कार्यक्रमले कसरी के काम गर्ने भन्छ। कतै कुनै ठाउँमा नीति चाहिँ आएको छ, कार्यक्रम छैन, कतै कार्यक्रम देखिन्छ नीति छैन। त्यस कारणले नीति र कार्यक्रमको बिचमा त्यो चाहिँ दुईटाको पहिचान र अन्तर सम्बन्ध स्थापित पनि हुन सकेको देखिँदैन।
तादम्यता नमिले जस्तो देखियो।
अर्को प्रमुख कुरा के देखिन्छ भन्दा संविधान चाहिँ हामीले संविधान संशोधन त गरेका छैनौँ। संविधान संशोधन नगरिसकेपछि अहिलेको संविधान चाहिँ के भन्छ भने लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समाजवाद, समावेशिता, कल्याणकारी राज्य व्यवस्था र सामाजिक न्याय त त्यो अर्थ राजनीतिभित्र त्यो कुरा त त्यो एउटा दर्शन त भने हो नि त संविधानले। तर यहाँ के देखियो भने तर ती शब्दहरू त्यहाँ बहुत कम देखिएका छन् होइन। समाजवाद भन्ने शब्द त मैले कहीँ पनि पाउन सकिनँ। त्यस कारणले संविधानलाई बिर्सिन खोज्या हो कि जस्तो चाहिँ नि देखिन्छ। अर्को कुरा फेरि एक ठाउँमा गएर के भनिएको छ भन्दा नागरिकको सर्वोच्चता, नागरिक सर्वोच्चता, स्वतन्त्रताको शब्द पनि, पारदर्शिता आदि कुरा पनि गरिया छ, जनउत्तरदायी सरकारको कुरा गरिया छ। तर नागरिकको सर्वोच्चता हुनको लागि चाहिँ संविधानले दिएका अधिकारहरूलाई अझ विस्तारित गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ र त्यसमा आवश्यक छ भने विधि सम्मत तरिकाले नियमनसम्म गर्न सकिन्छ। तर कतिपय कुराहरू यसले सङ्कुचित गर्न खोजिया चाहिँ देखिन्छ नागरिकका अधिकारहरू। त्यो दृष्टिकोणबाट हेर्दाखेरि दर्शनमा, राजनीतिक दर्शनको दृष्टिकोणले र राष्ट्रिय स्वतन्त्र पार्टीले 2079 सालको निर्वाचनको बेला त्योभन्दा अगाडि पार्टी गठन हुँदाखेरि विधानमा तपाईँहरूको राजनीतिक दर्शन के हो भनिसकेपछि संविधानवाद भनेर त्यहाँ लेख्ने पनि भन्दाखेरि त्यस्तो भन्नुभएको छ उहाँहरूले। तर चाहिँ संविधानवाद भनेपछि त संविधानको अक्षरशः र भावको हिसाबले पनि पालना गर्नुपर्ने हो है।
ल भनेको नीतिमा त्यति धेरै अस्पष्टता नभएको, कार्यक्रम एकातिर नीति अर्कोतिर जस्तो देखिन्छ, गोलमोल टाइपको।
त्यसकारणले अलिकति नीति कार्यक्रम भएको यद्यपि त्यसमा चाहिँ कतिपय राम्रा कुराहरू पनि नभएका चाहिँ होइनन्, राम्रा कुरा पनि छन् होइन, राम्रा कुराहरू पनि छन्, तर यद्यपि जुन ढङ्गको आउनु पर्ने थियो त्यो चाहिँ आउन सकिया जस्तो लागेन।
ल म त्यो लिएर आउँछु, राम्रा विषय के छन् म लिएर आउँछु। त्यो छैन। ल झन्डै 2/3 अभिमत पाएको यो सरकारले एक खालको छलाङ गर्ला, हान्ला, प्याराडाइम सिफ्ट गर्ला हरेक विषयमा, देशलाई एउटा स्पष्ट सुस्पष्ट दिशानिर्देश गर्नका निमित्त के गर्ला भन्ने अपेक्षा थियो।
ल,
त्यो अपेक्षा नीति तथा कार्यक्रममा देखिनु पर्थ्यो। नीति भनेको सामान्यतया अर्थ राजनीतिक दर्शन, सिद्धान्त, त्यसको आलोकमा कार्यक्रमहरू ल्याएर देशलाई हामी अब यसरी अगाडि लैजान्छौँ भन्नुपर्ने थियो। त्यो सुस्पष्ट त्यो खाका देख्नुभयो तपाईँले नीति तथा कार्यक्रममा?
अघि नै छलफलमा आएको जस्तै है, देशको अर्थतन्त्रको भू अवस्थिति यो सबैको उस परिस्थिति हेर्दाखेरि त्यति धेरै फरक परेको परिस्थिति होइन। त्यस कारणले हिजोको नीतिसँग यसका धेरै कुरा मिल्छन् भन्ने कुरो त्यसरी हेर्न सकिने कुरा एउटा आउँदो रहेछ। अनि दोस्रो कुरो के छ भन्नुहुन्छ भने उहाँहरूले त्यो धेरै समय प्राप्त गर्न सक्नु भएन। इलेक्सन भयो होइन, इलेक्सन भइसकेपछि उहाँलाई नसोचेको चाहिँ उपलब्धि भयो राजनीतिक नि होइन। त्यो उपलब्धि भइसकेपछि अनि उहाँहरूको त त्यो आपसमा मेलजुल गर्न यताउता गर्नलाई समय लाग्यो हुनाले नीति तथा कार्यक्रम कस्तो ल्याउने के गर्ने भन्नेमा धेरै घोत्लिएर समय दिन सक्ने परिस्थितिहरू सम्भवतः उहाँहरूले पाउनु भएन होइन। नपाएको कारणले गर्दाखेरि अब टाकटुक पारेर हिजो अस्तिका पनि ठाकठुक हाल्ने र एउटा दुइटाका मोडर्न जार्गनहरू भन्छौँ नि, उहाँहरूले लिएर आएका डिजिटलाइजेसन होइन, अनि अरू कतिपय कुराहरू चाहिँ उसमा राखेर लिएर आउँदाखेरि त्यस्तो परिस्थिति
ककटेल टाइपको भयो, ठिकै छ, यो यस्तै हुनु पर्थ्यो।
देखि होइन, ठिक होइन, यस्तो हुनुपर्छ किन
जनताको अभिमतलाई सम्मान गरियो नीति तथा कार्यक्रमले।
होइन, त्यो त यसरी अभिमत दिइसकेपछि जनताहरूले हिजोको भन्दा त फरक हुनुपर्छ भन्ने अपेक्षा राख्ने त्यो स्वाभाविक हो नि त, त्यो रहेन होइन। नरहँदाखेरि एउटा कुरा उहाँले चाहिँ के भन्नुभएको छ भनेदेखि हाम्रो दल मध्यमवर्गीय जनताहरूको प्रतिनिधित्व गर्ने हो, त्यसो भएको हुनाले ल है भनेर उच्च वर्गलाई पनि निम्न वर्गको लागि पनि उहाँहरूले चुनौती दिनुभएको छ है।
ए
र त्यसैमा एउटा दुईवटा कुरा के पनि राख्नु भएको छ भने मध्यम वर्ग र उद्यमीहरूलाई राहत हुने गरेर कर नीतिमा परिमार्जन गरिनेछ भन्नुभएको छ। अब यसले डर के,
मध्यम वर्गको पार्टी बन्न खोजेको होला नि त होइन राज?
अनि त्यो त उहाँले घोषणा गर्नुभएको छ धेरै ठाउँमा, उहाँले भाषण गरेका ठाउँमा त्यो कुरो छोड्नु नै भएको छैन अर्थमन्त्रीले नि। त्यसो भएको हुनाले उहाँहरू कसको इन्ट्रेस्टमा काम गर्नलाई आउनुभएको हो भन्ने कुरामा उहाँहरू क्लियर हुनुहुन्छ। तर नेपालको मध्यम वर्गीय चाहिँ समाज भनेको हो त्यो डिफाइन गर्न अझ पनि बाँकी रहिरहेको छ। र वस्तुगत अवस्थाले हेर्दाखेरि अब जस्तो भनौँ आन्तरिक उत्पादन प्राय छैन, जति हामीले उपभोग गर्छौँ त्यो सबै बाहिरबाट लिएर आएर आयात गरिएको ल्याउने अनि त्यसलाई फाइनेन्स गर्ने केले, विप्रेषणले गर्ने भन्ने भएपछि त आज मध्यम वर्गमा भएको मान्छे त भोलि त तल्लो तहमा झर्न सक्छ नि त।
हो,
उहाँलाई अब कसरी एड्रेस गर्नुहुन्छ उहाँहरूले?
एउटा कुरो त्यो, अरू कुरो एल्गोरिदमिक क्यापिटलिजममा अब नयाँ जुन खालको विकास भइराखेको छ नि, यसले चाहिँ मध्यम वर्गै रहँदैन भन्ने खालको प्रक्षेपण गरिराखेको अवस्था छ। अब के उच्च वर्ग मात्रै हुन्छन् कि न्यून वर्ग मात्रै हुन्छन् कि अब मध्यम वर्गलाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रम आछ भनेपछि यो अहिले आम जनताले योबाट आशा गर्ने विषय चाहिँ खासै केही छैन। त्यसो भए
यसले त दुःख मान्नुपर्ने घटना कसरी रह्यो भने आम रूपमा महँगी चर्केर जाने अवस्थाहरू आयो क्या। अब जस्तो अहिले चाहिँ इरान र अमेरिकाको युद्धको कारणले गर्दाखेरि तेलको आपूर्तिमा आएको असहज भन्छौँ नि, यस्ता परिस्थितिहरूलाई राम्रोसँग आकलन गरिराखेको देखिया छैन र उहाँका कतिपय भनाइ र गराइमा चाहिँ एकरूपता पनि पाउन सकेका छैन।
देखियो। मैले अर्थविदज्यूहरूसँग एउटा कुरा बुझ्न मन लाग्यो। अहिले राजसभाका समर्थकहरूले यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर देखाउन पाएको छैनन् कि क्या नीति तथा कार्यक्रममा चाहिँ खासै मैले उदाहरण पनि दिएर देखाएको देख्दिनँ सामाजिक सञ्जालमा।
आफ्नो सरकारले यो गर्यो त्यो गर्यो भनेर धाक लाउने विषय चाहिँ कुन कुन हो नीति तथा कार्यक्रममा, त्यो भनिदिनुहोस् न, रमाइलो हुन्छ यो।
कसको कसको
नीति तथा कार्यक्रममा आएको यो चाहिँ गजबको छ भन्न नि पाएन नि के रासोपाका शुभेच्छु समर्थकले कुन कुन विषय चाहिँ गजबको विषय हो यो, कुन कुन विषयले चाहिँ उनीहरूले भनेको कुरो पुग्छ त्यो चाहिँ भनिदिनुहोस् न।
होइन, यसो छ। अब सीमाविहीन अर्थतन्त्र के अरे तौलविहीनको व्यापार भन्नुभएको छ है। अब उहाँहरूले कसरी व्याख्या गर्नुभएको छ त्यो उहाँहरूले जान्नुहोस् होइन।
यस्ता हावा कुरा पत्याउनेले त पत्याइसक्यो होलान् होइन?
अब सुन्नुहोस् न है, अब सीमाविहीन व्यापार हुँदै हुँदैन, किनभने होइन अहिले बुझेँ, तर सीमाविहीन व्यापार भने त समग्र कुरा, डिजिटल व्यापार भने त तपाईँको सेवा क्षेत्र मात्रै पो हुन्छ त, तपाईँले वस्तु व्यापार हुन्छ नि।
होइन, डिजिटल व्यापार गर्ने भने उहाँहरूले त
अहिले अमेरिकाले संयुक्त ट्रम्पले त्यत्रा खेलहरू किन खेल्नु पर्यो भन्दा त वस्तु व्यापारसँग जोडिया छ नि त है।
होइन, उहाँले डिजिटल कुरा गर्यो भने मान्छेले बुझ्दैनन्, वाहवाही गर्छन् भने होला, यसो कुरो बुझिसकिएछ।
अब अर्को अब तौलविहीन भने अब यस्ता कुराहरूले उहाँहरूले गर्यो गर्यो भन्ने कुराहरू आउलान्।
यो नीति तथा कार्यक्रममा खतराको विषय चाहिँ के आयो क्या, तपाईँलाई के लाग्यो?
खतराको विषय त त्यस्तो क्षेत्रगत कुराहरू चाहिँ हिजोकै कुराहरूलाई अलिकति शब्द फरक पारिएको छ होइन।
ल है ल्यायो है, गजब ल्यायो है भनेर।
कतिपय हिजोका कुरालाई मैले अहिले नै भने क्यारी हुनु स्वाभाविक नै हो, तर त्यसलाई अलिक गह्रौँलो बनाएर अलि चाहिँ नि त्यो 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 हेर्दाखेरि पनि सुन्दाखेरि पनि र कार्यान्वयनमा जान्छ भन्ने खालको चाहिँ देखिएन। तर मिसिङका कुराहरू चाहिँ अझ हामीले चाहिँ भनिदिनु पर्ने त कुरा के हो भन्दा मिसिङका कुराहरू जस्तो भनौँ न, अहिले मूल्य वृद्धि नेपाल राष्ट्र ब्याङ्कले निकालेको फाउनसम्मको तथ्याङ्क र अहिलेको तथ्याङ्कमा एक चैतको तथ्याङ्क आउँदाखेरि चैत तथ्याङ्कमै पनि 1% मूल्य बढिसक्यो, त्यो चाहिँ सरदरमा होइन 4 दशमलव चान्चुन पुगिसक्यो। अर्को के भएको छ, त्यसभित्र पनि मध्यम वर्ग र निम्न मध्यम वर्ग र निम्न वर्गले आफ्नो कुल बजेटको 60% भन्दा बढी खर्च गर्नुपर्ने क्षेत्रहरूमा खानेकुराहरू र शिक्षा आदिका कुरा क्षेत्रमा चाहिँ अब तरकारी, दलहन होइन फलफुलमा त डबल डिजिटको छ मूल्यवृद्धि होइन, अहिले भइसकेको छ।
मूल्यवृद्धि।
अब अहिले मूल्यवृद्धि हुने क्रम बढ्दैछ। तेलको मूल्यवृद्धि त यहाँहरूले डिजलमा 237 रुपियाँ तिर्नुपर्छ, त्यो 237 रुपियाँको डिजल किनेर किसानले थ्रेसर चलाउन सक्छ, ट्र्याक्टर चलाउन सक्छ, पम्पसेट चलाएर चाहिँ नि पानी सिँचाइ गर्न सक्छ, ढुवानी गर्न सक्छ भन्ने प्रश्न छ। त्यस्तै गरी उद्योगलाई पनि त्यो लागू हुन्छ, किनभने
त्यो विषयमा केही सम्बोधन गर्ने प्रयास देख्नु भएको छ तपाईँले?
त्यही मैले भन्दा त्यो विषयमा अब एकातिर त्यो छ भने अर्कातिर एसियाली विकास ब्याङ्कले स्वयं एसियाली विकास ब्याङ्कले के भन्यो भन्दा अब अहिलेको परिस्थितिले यो द्वन्द्वले गर्दा मान्छेको क्रय शक्ति घट्ने, आम्दानी घट्ने र बेरोजगारी दर हाम्रै तथ्याङ्क अनुसार पनि बढेको छ, 13% प्लस भइसक्यो। 18 देखि 25 वर्षको युवाहरू चाहिँ नि 22%ले बेरोजगार छन्। यसले गर्दा के हुन्छ भन्दाखेरि गरिबी बढ्ने भयो, साना कम आय भएकालाई जिउन गाह्रो हुने हो। त्यसैले ऋण लिएर भने सामाजिक सुरक्षा काम गर भनेर एडिबीले साना देशहरूलाई, कम आय भएका देशलाई भन्यो। अस्ति युएनडिपीको एउटा रिपोर्ट आयो, मानव विकास सूचक चाहिँ अब खस्किने भयो, मानव विकासको क्षेत्रमा क्षमता विकास गर्ने कुरामा बाधा पर्ने भयो है। त्यसले गर्दा अहिलेको स्थिति अलिकति लामोसम्म गयो, 6 महिनाभन्दा बढी गयो भने नेपालमा गरिबीको दर जुन 20.27% छ त्यो 25%सम्म जान्छ भन्यो। हो, त्यो कुरालाई काहीँ उल्लेख छैन। त्यसलाई त्यो सम्बोधन गर्ने, त्यसको प्रभाव न्यूनीकरण गर्ने कुरा त त्यो कोठाभित्र बसेर बनाइयो, त्यो युद्धलाई नै नदेखा जस्तो देखियो एउटा कुरा। अर्को कुरा चाहिँ संरचनागत दोस्रो पुस्ताको, उहाँहरूले के भन्नुभएको छ, दोस्रो पुस्ताको क्या दोस्रो चरणको सुधार कार्यक्रम गर्ने र संरचनागत सुधार गर्ने भन्नुभयो। तर संरचनागत सुधार कुन कुल अर्थतन्त्रको गर्ने हो कि अथवा कुन क्षेत्रमा गर्ने भन्ने कुरा स्पष्ट भएन। र एउटा बुँदा नम्बर 10 मा के देखियो भन्दा विप्रेषणमा आधारित अर्थतन्त्र छ, विप्रेषणमा आधारित अर्थतन्त्र आइटीमा आधारित बनाउने त्यसलाई, र आइटीमा आधारित सेवा प्रदान अर्थतन्त्रको विकास, सेवामुखी अर्थतन्त्रको विकास गर्ने भनेको छ। जबकि हाम्रो अहिलेको अर्थतन्त्रमा 62% सेवा क्षेत्र त्यसै पुगिसकेको छ, जबकि कृषि क्षेत्रको जनसङ्ख्या चाहिँ त्यो परिवार चाहिँ कृषि क्षेत्रमा निर्भर चाहिँ 61% छ, 57-58% त्यहाँ श्रमिकहरू छन्। उद्योग क्षेत्रको अनुपात घटेर गएको छ। तर हामी के भन्दैछौँ, आज सेवा क्षेत्र भनिसकेपछि हामी चाहिँ त्यो गलत दिशातर्फ जहाँ उन्मुख हुने हो कि भन्ने खालका त्यो दस्तावेज
उन्मुख दिने भनेको धरातले यथार्थ नबुझिकन आएको नीति तथा कार्यक्रमको यो निबन्ध।
त्यो संरचनागत सुधारको सन्दर्भमा अलि स्पष्टता अझै कम देखिन्छ। र अब त्यस्तै गरी क्षेत्रगत तपाईँले हेर्नु भने अहिले विश्वमै ज्येष्ठ नागरिकहरूको सङ्ख्या बढ्दै गएको छ, हामी कहाँ बढिरहेको छ, तर ज्येष्ठ नागरिकहरूको जीवन अत्यन्त कठिन, एक्लो, धानी नसक्नु हुँदै गएको छ।
ल म
र ज्येष्ठ नागरिक शब्द एक ठाउँमा नीतिगत हिसाबले एउटा लाइनभित्र पारिएको छ, त्यस कार्यक्रम आएको छैन, होइन।
युवाहरूको सरकार हो नि त, ज्येष्ठ नागरिकलाई त सोच्ने कुरै भएन नि।
त्यस कारणले गर्दा होइन, अर्को अब नीति कार्यक्रम भनेको चाहिँ साझा कुरो हो, साझा सबै वर्ग तबका क्षेत्र सबै दललाई समेट्नु पर्यो है।
त्यही त, ल हुन्छ हो, तर अब सोचेन उसले, सोचेन। त्यही त, म यो विषय लिएर आउँछु। ल, नीति तथा कार्यक्रम हेर्दा चाहिँ अहिलेको सरकारको यो अर्थ राजनीति चाहिँ कुन प्रकारको रहेछ? किन उनीहरूले संविधानवाद भन्दै गर्दा पनि संविधानको प्रस्तावनामा हामीले समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने भनेर लेख्यौँ होइन। नीति तथा कार्यक्रमले चाहिँ यो सरकारले लिन खोजेको राजनीतिक अर्थ राजनीतिक दर्शन चाहिँ के रहेछ भन्ने कुरा केही तपाईँले के सङ्केत पाउनुभयो?
त्यसमा सन्देश छ, तर त्यो नितान्त संविधानको प्रतिकूल रूपमा चाहिँ अगाडि बढिरहेको अवस्था छ। अघि भने जस्तै चन्द्रमणिजीले भन्नुभयो नि, संविधानले के भन्छ? समाजवाद उन्मुख अर्थतन्त्र है, प्राइभेट, निजी, सरकारी र सहकारी तीन खम्बे अर्थतन्त्र भन्छ नि त, हैन? अब त्यहाँनिर गएपछि के भन्छ? हामी उदारवादी अर्थतन्त्रमा विश्वास गर्छौँ भन्ने कुरा क्लियरली आउँछ र निजी क्षेत्रलाई सबै कुरा हामी सुम्पिन्छौँ पनि भन्छ। तर कति पत्याउने भन्ने विषयमा आएर नि है, यसो हेर्नुहोस् त, विज्ञापन निजी क्षेत्र का पत्र पत्रिकाहरूलाई दिने होइन भनेर ठेक्का लगाइदियो है, सरकारी उसको मात्रै सञ्चारका माध्यमहरूलाई मात्रै दिने
होइन, सरकारी सूचना र विज्ञापन निजी क्षेत्रमा नदिने, सरकारी सञ्चार माध्यममा मात्रै दिने भन्ने
सञ्चार माध्यमहरू
दिने भनेपछि उहाँहरूले निजी क्षेत्रलाई प्रश्रय दिने हो कि त्यो ओठे सर्भिस मात्रै हो, एउटा कुरा है।
निर्णय।
अनि जे भन्नुहुन्छ त्यो कुरो प्र्याक्टिसमा देखिँदो रहन्छ भन्ने कुरो म अर्को यसैसँग सम्बन्धित अलिकति होइन अघि ठ्याक्कै यो निर्वाचनको उसमा उम्मेदवार बनाउने र इलेक्टेड भएर आएको उसमा हेर्दाखेरि राई लिम्बूहरूको सङ्ख्या त्यहाँ पर्न सकिन्छ रासोपामा नि। त्यसरी उहाँले चाहिँ म माफी माग्छु त्यो समुदायसँग भनेर त्यहाँको अध्यक्षले भन्नुभयो। तर 15 दिन 20 दिन पनि पुग्दा नपुग्दै संसदको एकजना सचिव हर्क राई भन्ने हुनुहुँदो रहेछ, उहाँहरूलाई त्यो अर्धचन्द्र लाएर लखडिदिइसक्नुभयो त है। भनाइ त्यस्तो थियो है, गराइले त फेरि फरक पार्यो नि त। अब राष्ट्र विप्लवै हुने किसिमको काम गर्नुभएको रहेछ भने त हामीले बुझ्नै बाँकी छ होला,
त्यो नै भन्नु पर्यो नि त, राष्ट्र विप्लवलाई भए त्यहाँबाट निष्कासन मात्रै गरेर भएन होला, कानुनी कारवाही पनि त गर्नु पर्ला नि त होइन?
हुनुपर्ने थियो होला। त्यस कारणले भनाइ र गराइको बिचमा फरक भएको हुनाले यो जति नीति तथा कार्यक्रममा आएको छ त्यसमा विश्वास गर्न लायकका विषयवस्तुहरू कम छन् भन्ने कुरा अर्को यो आर्थिक उसमा पनि जोडेर हेरौँ।
त्यही त।
अब अहिले 1498-92 को हाराहारीमा प्रति व्यक्ति आएछ डलर, 3000 पुर्याउँछौँ 5 वर्षमा भन्नुभएको छ, त्यो त डबल हो नि त होइन। त्यस्तै हाम्रो अर्थतन्त्रलाई 100 अर्ब डलरको बनाउँछौँ, त्यो पनि डबल नै हो। यद्यपि त्यो चाहिँ एक्सचेन्ज रेट तलमाथि भएछ, अहिले त 153 रुपियाँ पुगिसकेको रहेछ होइन। त्यो हिसाबले हेर्दाखेरि त्यो त्यस किसिमले चाहिँ मिल्ला, तर पनि डबल बनाउनको निमित्त त हामीले त रगत र पसिना एकै ठाउँमा राखेर जानुपर्ने। अनि नीति के लिन्छौँ, हप्तामा 2 दिन बिदा गर्ने, त्यो पेट्रोलकै लागि बचत गर्नको निमित्त भने हो भने यहाँ त के भने यो जोर र बिजोरको यातायातका व्यवस्था गरेको भएदेखि बल्ल पत्याइन्थ्यो के, होइन नि त होइन। यी सबै कुरालाई हेर्ने हो भनेदेखि उहाँहरू पश्चिमी डक्ट्रिनसँगबाट इन्डक्ट्रिनेटेड भने नि दीक्षित हुनुहुन्छ। ती सबै कुराहरू यहाँ लागू गर्न खोज्दाखेरि यहाँको वस्तुगत परिस्थितिले त्यति मिलाउन सक्ने किसिम।
त्यो पनि छैन। पश्चिममा 1990तिर पढेका विद्यार्थीहरूले आएर यहाँ केही प्र्याक्टिस गर्न गइरहेको देखिन्छ कि पश्चिममा पनि कहाँ हामी अब लिबरल इकोनोमीमा मात्र छौँ त, उनीहरू त पोस्ट नियो लिबरलबाट अगाडि बढ्न थालिसक्यो। अहिले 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 हो, त्यही त पोस्ट लिबरलले त्यही त भन्छ।
अहिले प्रोटेक्सनिजममा गइसक्यो, उनीहरू गइसक्यो।
पोस्ट लिबरलले प्रोटेक्सन संरक्षणवाद हेर्नु त अमेरिकाले के गरिराखेको छ, चिनिया टायरलाई रोकिदियो, आफ्नै उद्योग धन्दा बचाउनु पर्छ भनेर उनीहरूले हेर्नु त यहाँ ट्यारिफ वारहरू भइराखेको छ।
विश्व गइसक्यो, विश्व नै।
पश्चिमा मात्रै होइन, पश्चिमामा 1990तिर जे पढाउनु भएको थियो उहाँले, त्यतिखेर पिएचडी गर्न जाँदै गर्दा स्वर्णिमजीहरू घोकेर आउनुभयो, यही रहेछ अन्तिम सत्य भनेर लाउनु थाल्नु भएको छ। यसरी हुँदैन भनेको क्या। अब संसार अहिले हेर्ने हो भने अघि पनि मैले भने अहिले एल्गोरिदमिक क्यापिटलिजममा पुगिसक्यो संसार। पोस्ट ट्रुथ, पोस्ट ह्युम्यानदेखि लिएर नयाँ नयाँ कन्सेप्टहरू आइराखेको छ। अहिले अब यो जुन खालको नयाँ खालको विकास भइराखेको छ नि यो एआईका कारणले गर्दाखेरि होइन, सामाजिक सञ्जालका कारणले गर्दाखेरि विज्ञापन बजार पुरै त्यता गइराखेको अवस्था छ। मानिसहरूको एटेन्सनका कारणले डेटा साम्राज्यवाद, एल्गोरिदमदेखि लिएर इको च्याम्बरसम्म, अब पुरानो खालको साम्राज्यवाद होइन, डाटाका कारणले अहिले डिजिटलाइजेसन खुब गफ गर्नुभयो यहाँहरूले पनि भन्नुभयो। हामीले डिजिटल नेपाल बनाउँदा ध्यान दिएनौँ भने, हाम्रो क्लाउड भएन भने, हाम्रै खालको डेटा भण्डारणहरू भएन भने, हाम्रै खालका एप्लिकेसनहरू भएन भने, हाम्रै सफ्टवेयर र हाम्रै एआई भएन भने यसले त हामीलाई एक रातमा विदेशको चङ्गुलमा पुर्याउँछ के।
यही उदाहरण दिउँ नि तपाईँलाई,
यस्ता कुराहरूमा वास्तै नगरिकन डिजिटलाइजेसन भनेर गफ दिएको छ, ताली बजाएको छ उताबाट होइन।
त्यो राष्ट्रिय परिचय पत्रको त्यो सबै नेटवर्क छ नि, 9 दिनदेखि बन्द छ, कहाँ के समस्या छ कसो छ आइडेन्टिफाई भएको छैन भन्ने कुराहरू आउँछ।
यस्ता केटाकेटी पाराले हुँदैन। हो हो, मैले यहाँलाई सोध्न खोजेँ, अर्थ राजनीति विषय हो नि, नीति तथा कार्यक्रमको 100 बुँदा, प्रत्येक बुँदा चाहिँ रगतले भिजेको बुँदा हो। यो भाद्र 23, त्योभन्दा अगाडिको योगदान, त्योभन्दा पछाडिको पनि योगदान, त्यसले बनाएको सरकारले ल्याएको नीति तथा कार्यक्रम यति हल्का यता यति केटाकेटी पारेको अहिले उहाँले पनि समय पुगेन। किन पुग्दैन समय? समय नपुगेको कारणले आएन, हेल चक्राइको कारणले नआएको, जे गरे पनि हुन्छ हामीले भन्ने छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दा गर्दै प्रधानमन्त्री उठेर हिँड्नुहुन्छ, लाज लाग्दैन भने त्यत्रा त्यत्रा युवा मारिएर आफू प्रधानमन्त्री भएको छ।
यही नीति तथा कार्यक्रम
अवस्था हेर्नुहोस् त, केही भएकै छैन।
संसदमा
मानव कसैले आएर थपक्क प्रधानमन्त्री बनाइदिए जस्तो, थपक्क सरकार बनाइदिए, यो चल्दैन क्या। हामीले त सहीलाई सही भनिरहेका छौँ, राम्रो कामलाई राम्रो काम गरिस् नि भने हो, गलत काम चाहिँ सहन्न जनताले है। बेलामा भन्नुपर्छ, तपाईँहरू जस्तो विद्वानहरूले भनिदिनुहोस्, यो रगतले भिजेको नीति तथा कार्यक्रमले जनताको अभिमतलाई सम्मान गर्न सकेका छ?
हेर्नुहोस्, जुन खालको सम्मान गर्नुपर्ने थियो त्यो हुन किन सकेन भने एउटा त जनताको दैनिक तपाईँलाई होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, मैले भन्दैछु।
मलाई एक्सक्युजेसहरू चाहिएन, मलाई बहानाहरू चाहिएन, किन गर्न सकेन, समय पुगेन, यो गरिएन, होइन के, किन गरिएन?
अब एउटा कुरा के छ भने गर्ने भने त यो बेलाको जोस जाँगर भएको 13 जना चाहिँ पिएचडी भएका गरेकाहरूले नगरे कसले गर्ने? यो बेला चाहिँ समय पुगेन भन्दाखेरि त उहाँहरू चाहिँ जम्मा 6 घन्टा मात्रै सुतेर बस्नुपर्छ मैले देखेको चाहिँ है। अब त्यस कारणले समय पुगेन भनेर एक्सक्युज हुने चाहिँ माग्नु हुँदैन उहाँहरूले। अब मैले अर्को भन्छु, तपाईँले के हुन्छ भन्दा अलिक दुर्गामी भएर सोच्न सकेन भने जस्तो भारतमा पनि अहिले भारतबाटै आउँछ नि त हामी त पेट्रोल त डिजल त होइन, अनि 90% चाहिँ नि भारतले आयातै गर्ने हो पेट्रोल डिजल एलपिजी सबै। तर 25 चाहिँ नि 28 फेब्रुअरीमा युद्ध सुरु भयो हो, तर 25 फेब्रुअरी भन्दा र अहिले पनि भारतमा डिजलको भाउ पेट्रोलको भाउ 25 उसको भन्दा पनि अझ कम छ। उसले पनि पैसा तिर्नु नपरेर होइन, तिर्नु परेको छ, तर उसले के गर्यो भन्दा सरकारले त्यसलाई पेट्रोलमा चाहिँ त्यहाँ बरु घाटै सहेर भने पनि पेट्रोल र डिजल चाहिँ का गाडीहरू चलेपछि त अर्थतन्त्र त चलिरहेको छ नि त होइन, 4, 5, 6, 7% ग्रोथ भयो भने त त्यहाँबाट इन्डाइरेक्टली त पैसा त त्यहाँबाट त राजस्व आइहाल्छ नि। त्यो त्यही चाहिँ मात्रै त्यहाँ चाहिँ नि पैसा धेरै लाग्छ घाटा लाग्छ भनेर त्यहाँ बढाउँदाखेरि आर्थिक क्रियाकलाप त सुस्त हुने हो। 237 रुपियाँ तिरेर डिजलले त काम गर्दैन। त्यस कारणले कहिलेकाहीँ के हुन्छ भन्दा भोलिको कुरा धेरै कुरा पाउनलाई अहिले थोरै कुरा गुमाउनुपर्छ। राज्य भनेको त्यस्तो दूरदर्शी हुनुपर्छ। हेर्नुहोस्, अब अर्को कुरा यहाँ डकुमेन्ट्सहरूमा पनि कस्तो छ भने कन्सिस्टेन्सी पनि छैन। किन छैन भने उहाँहरूले भनेको हामी जिडिपी क्यालकुलेसन गर्दा नोमिनल जिडिपी क्यालकुलेसन गर्छौँ र के अरे उपभोक्ताले बजारमा तिर्दाखेरिको मूल्य होइन, आधार तिर्दाखेरिको मूल्य त्यो होइन सर। तर यहाँ शब्द एउटा के त्यो नीतिमा के आयो भन्दा वास्तविक कुल घरेलु उत्पादन 7%ले भने, वास्तविक भनेको त त्यो ऊ समेत जोडेर आउँछ, इन्फ्लेसनसित समेत जोडेर है। तर त्यस कारणले शब्दले गर्दा के भयो, त्यो जानेर लेखा हो कि नजानेर लेखा हो, मिस्टेक भयो कि मलाई थाहा छैन, तर त्यो जिडिपी भनेर सामान्य हामीले क्यालकुलेसन गर्दा नोमिनल जिडिपीमा जान्छौँ। नोमिनल जिडिपी र रियल जिडिपीमा फरक हुन्छ। त्यो दृष्टिकोणबाट पनि उहाँहरूले 7% भने हो कि त्यसलाई इन्फ्लेसन जोडेर हेर्ने हो भने त 10-11%मा जान्छ। त अब त्यति गर्नलाई तपाईँको कहाँ समस्या देख्छु मैले भने एउटा उहाँहरूमा त्यो क्लियरेन्स आउनुपर्छ उहाँहरूबाट। अर्को चाहिँ के छ भने तपाईँले अहिले अस्तिसम्मको डाटा हेर्नुभयो भने के देखिन्छ भन्दा महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क हेऱ्यो भने 11 खर्ब 11.5 खर्ब पुग्न पुग खर्च भएको छ कुल बजेट। त्यसमध्ये पुँजीगत खर्च चाहिँ तिनटै गरेर वित्तीय व्यवस्थापन सहित जम्मा 1 खर्ब 9 अर्ब रुपियाँ मात्रै पुँजीगत खर्च भएको छ।
चालु र पुँजीगत दुवै गरेर वित्तीय व्यवस्थापन सहित गरेर।
2 खर्ब चान्चुन चाहिँ हामीले ऋण भुक्तानीमा पठाएका छौँ, जम्मा 1 खर्ब त्यो भएको छ। अनि यो 9 महिनाको तपाईँले हेर्नुभयो भने ब्याङ्क तथा वित्त संस्थाबाट कर्जा कति गएछ भने 3 खर्ब चान्चुन है गएको छ। 3 खर्ब र 1 खर्ब 4 खर्ब 4.5 खर्बै गयो भनौँ। र स्थानीयहरूले गर्दा पुँजीगत खर्च 1 खर्ब गरे भने 5 खर्ब हुने भयो। अनि अन्यले उनीहरूले चाहिँ नि उद्योगी व्यवसायीले पनि कर्जा लिए बापत आफ्नो पुँजीबाट खर्च गरेको 1 खर्ब गरे पनि जम्मा 7 खर्बभन्दा बढी खर्च हुने अवस्था वर्षभरि हुँदाखेरि 8 खर्बभन्दा बढी खर्च हुने अवस्था देखिएन। 8 खर्बले तपाईँको त्यो ग्रोथ सम्भव छ।
ल
त्यो ग्रोथबाट चाहिँ $3000 चाहिँ सम्भव छ।
यस अनि 100 अर्ब डलरको अर्थतन्त्र बनाउने भन्ने गफ चाहिँ
100 अर्ब डलर भनेको नेपालीमा अहिले 152 खर्ब रुपियाँ हुनुपर्छ।
हो, त्यो सम्भव छ त?
अनि त्यो तालमेल मिल्दैन।
ल त्यसो छैन भने यस्ता गफहरू किन आउँछन्, यो विषय म लिएर आउँछु। विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँग रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य अर्थविद डाक्टर चन्द्रमणि अधिकारी र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीसँग। ल त्यसो भए यो नीति तथा कार्यक्रम कसले बनाएछन् त? अब अहिले स्वर्णिम वाग्लेजी विदेशमा पढेर पिएचडी गरेर आएको फर र अङ्ग्रेजी बोल्ने खतरा भनेर चर्चा सुनिन्छ क्यारे। उहाँले बनायो भने त्योभन्दा गजब खतरा बन्नुपर्ने हो कि प्रधानमन्त्री कार्यालयले पनि बनाएछ क्यारे? उहाँले केही यसमा आफ्नो केही दिनै पाउनु भएन कि? हुन त अहिले बजेट पनि दुई ठाउँमा बन्दैछ भन्ने हल्ला चलेको छ। उहाँ देखावटी मात्रै अर्थमन्त्री हो कि उहाँको त्यो ज्ञान, त्यो विद्वता, त्यो शास्त्र पढेर आउनु भएको थियो, त्यसको लाभ चाहिँ नेपाली जनताले राष्ट्रले लिन पनि नपाउने हो कि? दुःख पो लाग्न थाल्यो। के हो कुरो?
अब यसमा छ यस्तो छ, अब तपाईँले सोझै भन्नुभयो भने स्ट्रेट फरवर्ड भन्यो भने त नीति तथा कार्यक्रम प्रधानमन्त्री कार्यालयबाटै बन्ने हो होइन। तर चाहिँ विगतका कुराहरू सबै हेर्दा हामी पनि त्यहाँ बस्दाखेरि त्यसलाई सपोर्ट चाहिँ अर्थ मन्त्रालयले चाहिँ नि क्षेत्रीयगत मन्त्रालयले क्याबिनेटै त्यो राष्ट्रिय योजना सबै आएर त्यसले एउटा एकीकृत रूपमा सबैले त्यहाँ एउटा राम्रो परिमार्जित ढङ्गले बनाउने हो होइन।
एउटा कुरा सच्याएँ, प्रधानमन्त्री कार्यालय भनेको सबै क्याबिनेटै भन्ने बुझिन्छ फेरि। हो, अर्थमन्त्रीले मेरो होइन भन्न पाउनुहुन्छ?
पाइँदैन, अर्थमन्त्रीले पाइँदैन होइन।
ऊ त्योबाट बनेर आएछ, मैले त योभन्दा राम्रो बनाउँथेँ भन्न पाइन्छ अनौपचारिक छलफलमा?
अब प्राविधिक हिसाबले चाहिँ यो विनियोजन विधेयकमा विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकताको कुरा चाहिँ अर्थ मन्त्रालयको डोमेनभित्र पर्छ होइन। नीतिगत कार्यक्रम चाहिँ प्रधानमन्त्री कार्यालयभित्र पर्छ। तर अब यहाँ इन्फर्मल सुने अनुसार चाहिँ अब प्रधानमन्त्री कार्यालयबाट चाहिँ अब बजेटमा पनि कामहरू भइरहेछ भन्ने कुरा आएको छ। र त्यहाँ के पनि देखियो भने पोर्टल त्यहाँ खडा गरेर त्यहीँ नै बजेटको लागि माग गरिया पनि देखियो। त्यस कारणले उहाँहरूले अब अहिले उहाँहरूको बिचमै मतभेद छ भनेर भन्न त हामी सक्दैनौँ, हामीले प्रमाण पाएका छैनौँ। तर एउटा कुरा चाहिँ के छ भन्दा उहाँहरू चाहिँ नि प्रत्यक्ष कार्यकारी सरकार प्रमुख, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भन्ने चाहिँ उहाँहरूको पहिलाको थेगो होइन।
महानगरको मेयर जस्तो हो, त्यो ठान्नुपर्छ।
अब त्यो उहाँहरूले लेख्नु पनि भयो यो घोषणापत्रमा। त्यो दृष्टिकोणबाट चाहिँ संविधान संशोधन नगरी त्यो कुरा हुँदैन। तर उहाँहरूले अभ्यास चाहिँ अलि त्यो रिहर्सल चाहिँ त्यतापट्टिबाट गर्न खोज्नुभयो कि जस्तो चाहिँ आभास चाहिँ हुन्छ।
होइन, मलाई एउटा कुरा भन्नु न,
त्यसलाई चाहिँ नि मान्छेले त्यसरी अन्दाज चाहिँ गरेका छन् है।
भनेको बजेट पनि यस्तै खालको आउने सम्भावना रह्यो त्यसो हो भने त।
एकदम ठिक कुरा गर्नुभयो हो। त्यो भनेको के भन्दाखेरि जब देशको बजेट पूर्ण रूपले अर्थमन्त्री र त्यो टिमसँग सम्बन्धित हुन्छ, यद्यपि त्यसलाई फिडब्याक दिने कुरा सम्बन्धित मन्त्रालयहरूले पनि आफ्ना कुराहरू कन्सर्नहरू राखेर दिन्छन् होइन। तर यहाँ त के भयो भने प्रधानमन्त्रीको कार्यालयले ल बजेट सम्बन्धमा तपाईँहरूका सुझावहरू र के चाहिँ ल देऊ भनेर जब पोर्टल नै खोलेर बसिदिएपछि त अर्थ मन्त्रालयले मात्रै रहन्छ नि त बजेट बनाउनु त।
तर पहिला बजेट बाहिरतिर बन्थ्यो, अहिले प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालय बन्दैछ, ठिकै भयो पनि भन्न थाल्यो नि मान्छेले।
होइन, त्यो चाहिँ बाहिर बन्थ्यो भन्ने कुरा त एउटा
होइन, अरूले जे भन्छ, विदेशी दातृ संस्थाले जे भन्छ त्यो डिक्टेट गर्छ, त्यही अनुसार लेख्ने हो। अहिले ठिकै भयो, प्रधानमन्त्रीले इनिसिएसन लिइरहेका छन्, ठिकै हो नि।
होइन, विषयवस्तु उनीहरूले भने जस्तो पर्न सक्छन्, तर बजेट नै बाहिरबाट लेखेर आउँछ यताउता गर्छ भन्ने त्यो अतिशयोक्ति किसिमको भनाइ हो होइन। अब यसरी हेर्दाखेरि अब ज्येष्ठको 15 गते बजेट ल्याउनु छ र दुई दुई ठाउँबाट बजेट बनिराखेको छ भनेपछि अब त्यसलाई एक ठाउँमा कन्भर्ज गरेर ल्याउने दक्षता उहाँहरूले देखाउनु होला।
च्याट जिपिटीमा अपलोड गर्ने, जोडिदियो दुइटालाई भनेपछि मजाले जोडिदिन्छ, त्यो पढिदिने।
तर त्यसो गर्दाखेरि रामप्रसाद अधिकारी भन्यो भने के भन्छ भने रामप्रसाद अथोरिटी भन्ने शब्दावली परेर आउन सक्ने सम्भावना चाहिँ रहन्छ है। जस्तो अघि पनि भन्यो नि त, रियल ग्रोथ भने त इन्फ्लेसनलाई समेत ध्यानमा राखेर गरिन्छ। त्यसो भएको हुनाले नोमिनलभन्दा रियल जिडिपी चाहिँ कम हुन्छ के होइन। अब अहिले त रियल जिडिपी नै 7% बनाइन्छ भनेर भनिदिन साथ त अब उहाँहरूले अब अहिले रियलाइज गर्नुभयो भनेदेखि बजेटमा सच्याउन थाल्नुभएछ भने एउटा कुरा होला होइन।
संसदमा छलफलमा सचिएला नि त यो विषय। उता फेरि संसदमा अब नीति तथा कार्यक्रम ल्याउँदै गर्दा प्रधानमन्त्री उठेर हिँडिदिनु भयो। अर्को कुरा अब संसदमा उहाँले जवाफ नदिने भन्ने कुरो छ, ठिकै हो यो
होइन, अब त्यो चाहिँ तपाईँले हेर्नुहोस्, संविधानवाद भनेर उहाँहरूले भनिसकेपछि त संविधानको अक्षरशः पालना गर्नुपर्छ, संविधानको भावनाको पनि पालना गर्नुपर्छ
होइन? अहिले अर्थमन्त्रीले जवाफ दिने भन्ने कुरो आएको छ। मैले प्रधानमन्त्रीले नीति तथा कार्यक्रम प्रधानमन्त्री कार्यालयबाट उत्पादन हुने जवाफ चाहिँ उसले दिनुपर्ने, खेताला खोज्नुपर्ने, यो हाम्रो अर्थ स्वास्थ्यको लागि राम्रै हो
होइन। अब उहाँहरूको बिचमा के छ कसरी गर्नु थाहा छैन, तर विधि पद्धति प्र्याक्टिस पार्लियामेन्ट्री सिस्टमको कुरा गर्दा यो चाहिँ संयुक्त बैठकलाई सम्बोधन राष्ट्रपतिले सम्बोधन गरिसकेपछि नीति कार्यक्रम कि त्यसमा जवाफ दिने काम चाहिँ प्रधानमन्त्रीको नै हो।
होइन? तपाईँ एउटा डक्टर कहाँ जचाउन जानुभयो, बिरामी तपाईँ हो, तपाईँको छोराछोरी अथवा कोही गएको छ भने पनि तपाईँलाई डक्टरले हिस्ट्री सोध्छ के भएको थियो भनेर, अर्को बोल्नु तपाईँ चुप लाग्नुहोस् त, उहाँको कुरा सुन्नु भन्छ होइन त।
अर्थमन्त्रीले हो, स्वाभाविक हो।
अनि अर्थमन्त्री एकछिन नीति तथा कार्यक्रम प्रधानमन्त्री कार्यालयले बनाउनु पर्ने, बनायो उसले, अनि जवाफ चाहिँ अर्कोले दिइरहनु पर्ने, मिल्छ?
त्यस
मैले भनेको अर्थतन्त्रको स्वास्थ्यको लागि यो ठिक छ भने
मैले अघि नै भने नि, विधि पद्धति संविधान हाम्रो अनुसार चाहिँ त्यसको जवाफ चाहिँ प्रधानमन्त्रीले दिनु उपयुक्त हुन्छ, राम्रो हुन्छ
ठिक छैन। स्वास्थ्य मन्त्री के अरे अर्थमन्त्री दिँदा चाहिँ के हुन्छ कुरो आइरहेछ
होइन। अब कहिलेकाहीँ के हुन्छ भने प्रधानमन्त्री अस्वस्थ हुनुभयो भने कार्यवाहक प्रधानमन्त्री अथवा जिम्मा लगाएर दिन सकिन्छ त्यो कुराहरू, तर पुष्ट्याइ हुनु पर्यो,
काबुभन्दा बाहिरको परिस्थिति छ भन्ने लागेछ भने है
छ नि, अस्ति नै अचानक बिरामी हुनुभयो भनेर आइरहेछ समर्थकहरूको यहाँ सामाजिक सञ्जालमा होइन।
होइन, सधैँ हरेक पटक चाहिँ बिरामी हुनुभयो भनेर अलि पत्याउन नि गाह्रो हुन्छ कि। मनमोहनजी हेलिकप्टरबाट एक्सिडेन्टमा परेर बेड रिटर्न भएर बस्ने बेलामा पनि नेपाली कङ्ग्रेसले त्यति बेला उहाँलाई तानेर लिएर संसदमा चाहिँ जवाफ दिनुपर्छ भनेको थियो।
जवाफ दिनु लगाउँछ।
जबकि हो त हो,
अस्पतालको सहियाबाट जवाफ दिनुभयो नि त्यति बेला।
हो दिनुभयो।
त्यस्तो परिस्थितिमा त विगत प्रधानमन्त्रीले जवाफ दिएको अवस्थाहरू छन् भने अब अहिले त एकदम फुर्तीफार्ती साथ नै राष्ट्रपतिलाई पिठ्यु फर्काएर हिँडिराखेको परिस्थितिमा यो स्वास्थ्यकै कारणले मात्रै भन्ने होइन होला। यसको दीर्घकालीन किसिमको सोच चाहिँ के हुनसक्छ भने यो सिस्टम सबै नक्कली हो, त्यस कारणले यसले काम गर्दैन भन्ने डेमोन्स्ट्रेसन गर्ने नाटकहरू सुरु भएको हो कि भन्ने पनि एक थरीले त्यस्तो अर्थ लाउन लागिरहेछन्। संविधान केही पनि होइन होइन, अहिलेसम्म गरेका पद्धतिहरू खालि केही मान्छेलाई पक्ष पोषण गर्नको लागि मात्रै लगिएको हुनाले अब ओभरअल परिवर्तन ल्याउने दिशामा हामी जाँदैछौँ भन्ने सङ्केत हो कि भन्ने ढङ्गबाट
त्यो त गर्नु आवश्यक छ नि होइन, आर्थिक कोणबाट पनि त्यो हो। त्यो भन्दा नीति तथा कार्यक्रममा पनि देख्नु पर्थ्यो होला त्यो होइन। ओभरअल परिवर्तन क्या, प्याराडाइम सिफ्ट, कायाकल्पै गरिदिने नि, मेटामर्फोसिस भन्छ नि।
होइन। त्यसो हुनको लागि त है सामान्य प्रधानमन्त्रीज्यूको 1 करोड 58 लाख चाहिँ नगद मौजदात छ ब्याङ्कमा, त्यसको स्रोत के हो कसो हो भन्नुपर्ने अवस्था आएन।
सामाजिक सञ्जालबाट कमाएको हो,
सामाजिक सञ्जाल त 17 लाख चाहिँ हाम्रा उहरू छन् फलोवरहरू, थाहा पाउनु भएको छैन भने, तर त्यो फलोवरले त्यहाँ राखिदिएको पनि ब्याङ्किङ उसबाटै आउने होला।
मोनिटाइज भएर आउने हो त्यो त।
जुनै सबै जुनसुकै क्षेत्रबाट भए पनि आम्दानी गरेपछि त्यो त it should be subject to income tax होला नि त स्रोतमा त, त्यो हामीसँग सम्बन्धित कुरा होइन, छोडिदिउँ हो। यस्तै अब अर्थमन्त्रीले हरेक उसमा चाहिँ के भन्नुभएको छ भने 7 खर्ब त वास्तवमा हामीसँग यस्तो डेफिसिट छ कि त्यसलाई पुरा गर्नको निमित्त स्रोत कहाँबाट ल्याउने के गर्ने समस्या छ भनिराख्नु भएको छ नि त। भने अब आर्थिक रूपमा पनि यस्तै ढङ्गबाट हामीले लिएर गएर चलाउन सक्छौँ भन्ने हो भने त वैकल्पिक स्रोतको परिकल्पना गर्नुपर्ने अवस्था आयो, जुन चाहिँ अब अहिले परिकल्पना यसपटक त होइन, अघिल्लो सरकारले वैकल्पिक वित्त व्यवस्थापन भनेर लिएर आएको थियो, त्यसलाई अहिले पनि कपी गरिया रहेछ है। त्यो भने के त प्राइभेट सेक्टरबाट, ब्याङ्किङ सेक्टरबाट ल्याउँछौँ भन्ने हो। ब्याङ्किङ सेक्टरबाट यताउताबाट त राष्ट्र ऋण अन्तर्गत ल्याउने नै गरिया छ। 5 खरब रुपियाँ त्यही चालु आर्थिक वर्षमा ल्याउने भनिया हो, झन्डै झन्डै 2/3 जस्तो लिइसकिएको छ, के बाँकी रहेको त्यस्तो छ होइन। ऋण एकदम आमासिङ रूपले गइराखेको छ, उपयोगिताको विषयमा शङ्का मानिराखेको हुनाले अब थप ऋण गर्दै जाने हो भने त्यो जोखिम पनि बढ्ला भन्ने पनि छ। भनेपछि यो ढङ्गबाट अर्थतन्त्रलाई चलाउने भन्नाले के भने प्रधानमन्त्रीले प्यारलली, अर्थमन्त्रीले अर्कोतिरबाट लिएर जाने हो र फेरि त्यसमा मन्त्रालयहरूले पनि आफ्नो किसिमबाट जाने हो भनेदेखि त अर्थतन्त्र झन् भद्रगोल रूपमा चाहिँ प्रस्तुत हुन सक्ने सम्भावनाहरू छ।
ल, अब नीति तथा कार्यक्रमले सङ्केत गरे अनुसार 18 खर्ब 90 अर्बको बजेट आउनेवाला छ देखिन्छ त्यो, होइन त? 18 खर्ब 90 अर्बको बजेटको साइज के बढाउनु पर्छ भन्ने पनि थियो क्यारे, त्यो अनुसार बढाउनु खोज्या पनि होला अघिल्लो तुलनामा, होइन? पछि कार्यान्वयन जाँदा के होला, बिचमा फेरि आएर यसको पुनरावलोकन हुँदाखेरि अब घटे जस्तै घट्ने पनि होला, होइन? यहाँलाई के लाग्छ, उहाँले जुन सङ्केत गरिरहनु भएको छ भद्रगोलतिर गयो भने त बर्बाद हुन्छ त्यो अर्थतन्त्र त।
यसो छ, एउटा कुरा चाहिँ के छ भने अहिले नै हामीले भन्यौँ नि, हामी
हामीले हाम्रो अर्थतन्त्रले कति हदसम्मको भद्रगोल थेग्न सक्ने क्या?
अब थेग्नलाई अलिक गाह्रो गाह्रो भइसकेको अवस्था छ। किन अवस्था छ भने अहिले हामीले कुरा अहिले पनि अहिले त्यो कुरा गऱ्यौँ। तपाईँले ऋण लिएर ऋण तिरिराख्नु भएको छ। 2 खर्ब ऋण चाहिँ त्यो ऋण लिएर तिरेका छौँ हामीले। ऋण ल्याएको कुरा त उत्पादनशील क्षेत्रमा खर्च गर्न सक्नुपर्छ, पुँजीगत खर्च गर्न सक्नुपर्छ, त्यसबाट रिटर्न लिन सक्नुपर्छ, प्रतिफल प्राप्त गर्न सक्नुपर्छ, त्यो अवस्था छैन। र प्रधानमन्त्री अर्थमन्त्रीजीको कुराहरू सुन्दा उहाँ चाहिँ अलि अतालिनु पनि भएको छ। किन अतालिनु भएको छ भने स्रोत हेरेर। अब अहिले जुन खालको नीति तथा कार्यक्रममा हजारौँ खालका कार्यक्रमहरू आएका छन्, यद्यपि त्यो नीति कार्यक्रम आएका छन्, यद्यपि त्यसमध्ये कतिपय नीति कार्यक्रमले नीतिले पृथक बजेट चाहिँ नमाग्लान्, एउटा डिसिजन गरिदिने, नीतिगत परिवर्तन गरिदिने, कार्यविधिलाई परिवर्तन गरिदिने, नियमले परिवर्तन गरिदिने, कानुन परिवर्तन गर्ने पनि होला होइन। तर अधिकांशले त स्रोत माग्छ फेरि त्यो।
हो,
अब हामी एकातिर डिजिटल अर्थतन्त्र निर्माण गर्ने कुरा गरेका छौँ, सबै क्षेत्रलाई एउटा टेक्निकल हब बनाउने भनेर भनिरहेका छौँ। तर अहिले मालपोत कार्यालयमा जानुभयो अथवा उनी सरकारी कार्यालयमा जानुभयो भने 3 मिनटमा हुने काम कहिलेकाहीँ चाहिँ कहिले 3 मिनटमा हुन्छ, कहिलेकाहीँ 3 घन्टा लाग्छ। किन भन्दा सर्भर डाउन भन्ने कम्प्युटरै चलेन भनेर छ होइन।
सर्भर डाउन भन्दै कर्मचारीहरू यता र उता बसिरहेका प्राय कार्यालयमा देखिन्छ।
अब तपाईँले कालीकोटबाट चाहिँ नि अस्ति न म एकजना मान्छेले सानो क्लिप पठाउनु पर्ने भयो, भिडियो क्लिप, उसलाई चाहिँ नि त्यो वाइफाई राम्ररी नलागेर 3 दिन लाग्यो होइन। हाम्रो पूर्वाधार र संरचनाहरू त्यस्ता छन् होइन।
एउटा विषय चाहिँ त्यो छ। अर्को डिजिटल भनेको हाम्रा डेटा भण्डारण हाम्रै भएन भने, एआईहरू हाम्रै भएन भने, सफ्टवेयरहरू हाम्रै भएन भने चाहिँ यो डेटा अन्त गइसकेका हुन्छ।
डेटा लिकेजको कुरा पनि छ होइन, सुरक्षाको कुरा छ।
त्यो डेटा साम्राज्यवादको समयमा सरकारले कसरी बुझाएको छ यसको छुट्टै छलफलै गर्नु छ। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ अहिले रास्वपाको सरकारलाई पपुलिस्ट बजेट ल्याउनु पर्ने बाध्यता, दबाब सबै छ नि, ऊ केही परिवर्तन जस्तो देखाउन खोजिराखेको छ, एउटा त्यो कुरो। अर्को स्वर्णिमजीले आफ्नो व्यक्तिगत ज्ञान दक्षता देखाउनका लागि पनि उहाँलाई के गर्नुपर्ने दबाब छ होला, त्यस कारण तयारी भए होला, एक खालको पपुलिस्ट खालको बजेट आउन सक्छ। अब अहिलेको परिस्थिति भनेको हेर्नुहोस् न, अर्थतन्त्रको बाह्य चुनौती थपिएको बेला छ, हाम्रा विप्रेषण भित्र्याउनेहरूको अवस्था के छ, उनीहरू नै घर फर्काउनु पर्ने बाध्यता, हाम्रो आर्थिक अवस्था अहिले जुन जर्जर अवस्थामा पुगिराखेका घरेलु अर्थतन्त्रको अवस्था, यो दुवै अवस्थाले गर्दाखेरि हामी कुन हदसम्मको पपुलिस्ट टाइपको, कसैलाई भोलि जनताले वा मात्रै भनिदिनु पर्ने खालको, अर्थतन्त्रलाई खासै टेवा नदिने खालका क्या, यतातिर बजेट गयो भने के हुन्छ भन्ने चिन्ता हो अहिले।
अब त्यो तपाईँले भनेको कुरा सम्भावना छ, तर अहिले चाहिँ बजेट पपुलिस्ट बजेट आउन खोज्यो भने त्यसले काम गर्दैन। अहिले त फेयर बजेट आउनुपर्छ। पपुलिस्ट कुरा एउटा हो, फेयर होइन
आयो भने त लौै रहेछ यो रासोपा पनि भन्छन्, लोकप्रियता घट्छ। अनि
होइन, त्यस्तो छ। उहाँहरूले यथार्थतालाई बुझ्ने हो भने बजेट पनि फेयर ल्याउनु पर्यो, यथार्थपरक बजेट ल्याउनु पर्यो, स्रोत र साधनले ल्याउनु पर्ने बजेट पर्यो। अहिलेको मान्छेको दैनिकीलाई, रोजगारीलाई, शिक्षा स्वास्थ्यका कुराहरूलाई सम्बोधन गर्ने किसिमले आउनु पर्यो। उदाहरणको लागि तपाईँलाई अहिले भनौँ, आजभन्दा 4-5 वर्ष अगाडिसम्म कस्तो थियो भन्दा गाउँमा चाहिँ मान्छे बुढा अलिकति ज्येष्ठ नागरिकहरू, वृद्धहरू 60 वर्ष नआएका वृद्ध थिए, अनि केही चाहिँ महिलाहरू थिए, केही चाहिँ अनि त्यसपछि अशक्तहरू थिए, केही बच्चाहरू थिए। अहिले चाहिँ के भने ती जति मान्छे थिए र अलिअलि उत्पादन गरेका थिए, त्यो पनि 37वटा जिल्लामा, मेरो एउटा सामान्य सर्वेबाट के देख्यो भने 37वटा जिल्लामा चाहिँ जङ्गली जनावरहरू, बाँदर, बँदेल, दुम्सी, होइन, निर्गाई जस्ता कुराहरूले एकदम दपेटी राखेका छ र त्यो चाहिँ वृद्ध वृद्धाहरू त्यो ठाउँमा बस्न नसकेर उनीहरू सहरमा जबरजस्ती शरणार्थी बनेको अवस्था छ। त्यस कारणले हामी एकातिर चाहिँ उत्पादन बढाउने भन्छौँ, तर त्यो गाउँठाउँलाई हिजो त्यस्तो भएका ठाउँलाई उत्पादनका पूर्वाधार दिएर त्यो ठाउँमा अहिले तपाईँले कुरा निकाल्नुभयो, अब हाम्रो विप्रेषणमा आधारित अर्थतन्त्र भनेको छ, तर विप्रेषण जुन आइराखेको छ, जुन क्षेत्रबाट 40, 41, 42% औपचारिक अनौपचारिक अलिक बढिया छ, त्यो अर्थ ऊ आइरहेको छ, त्यो ठाउँ नै अहिले प्रभावित भएको छ।
छ 47% भन्ने छ क्यारे होइन, विप्रेषणको कुल अर्थतन्त्रमा फेरि।
47% भन्ने छ। अहिले पछिल्लो उसमा चाहिँ पहिला अलि माथि थियो, अहिले चाहिँ औपचारिक चाहिँ 41% हो, तर वास्तवमा अनौपचारिक हिसाबले हुन्डीबाट आउने अरूबाट आउने हिसाब गऱ्यो भने 45 प्लस छ।
हो,
अब सङ्ख्याको हिसाबले पनि 20 लाख प्लस मान्छेहरू त्यहाँ छन्। ती मान्छेहरू कति आउनलाई तत्पर भइसके, रेस्क्यु गरेर ल्याउनु पर्ने अवस्था छ। त्यो त्यहाँको खाडीको अर्थतन्त्र बेग्लै किसिमले जाने अवस्था छ। अब त्यहाँको पुनर्निर्माणको कुरा एक ढङ्गले गयो, सबै राम्रो भयो, फेरि पनि होला, अन्यथा चाहिँ फेरि पश्चिमको लगानीहरू फर्किँदैछ। अब यो दृष्टिकोणले यो सबै कुरालाई त बजेटले त ख्याल गर्नु पर्यो होइन, ती कुराहरू सम्बोधन गर्न
गर्न खोजे जस्तो देखिन्छ नि तथा कार्यक्रममा।
त्यस्तो स्पष्ट ढङ्गले कार्यक्रम आएको चाहिँ मैले चाहिँ देखिनँ।
ल अब कसैको दबाब, रहर र कसैको बाध्यता हुनसक्छ होइन। पपुलिस्ट बजेट त सबैलाई ल्याउनु पऱ्यो नयाँ हुँदाखेरि। हेर्नुहोस् त एमालेको पालामा कस्तो गरेको थियो होइन, काङ्ग्रेसले पनि केही गर्ने प्रयास गरे हो, गर्न नसकेर काङ्ग्रेसका तत्कालीन अर्थमन्त्रीलाई गाली गर्छन् अरू नेताहरू। भने हो नि हामीले सामाजिक सुरक्षा ल्याऊ भनेर पहिल्यै भने हो, मानेन, एमाले यत्रो खायो ब्याज खायो भनेर काङ्ग्रेसका नेताहरू अहिले पनि हामीसँग गनगन गरिरहन्छन् होइन। अब त्यस्तै खालको एउटा पब्लिस कार्यक्रम ल्याएर राजसभालाई स्थापित गरिदिने दबाब छ, तब न प्रधानमन्त्री आफै लागिरहनु भएको छ यसमा, उसै लागे होइन होला नि होइन। त्यो दबाब झेल्ने साँच्चै उत्पादनशील बजेट यहाँले भने जस्तो साँच्चै थेग्ने खालको ग्राउन्डेड भन्छ नि होइन, त्यस्तो खालको ल्याउने भन्दा पनि अलि हावामा तैरियो जस्तो वाह भन्ने टाइपको ल्याउने, खासै त्यसले योगदान नगर्ने हो कि भन्ने आशंकाले सोधिएको प्रश्न हो। यहाँलाई के लाग्छ?
1 खर्ब रुपियाँ यो मिडल क्लासका वर्गलाई वर्गको उत्थानको निमित्त र उद्यमीहरूको लागि चाहिँ हामी खर्च गर्छौँ भनेर त्यो अङ्क नै तोकिया छ है। त्यसको अतिरिक्त
के भने के गर्ने रहेछ, के गर्ने मध्यम वर्गलाई त के गरिदिने रहेछ कार्यक्रमगत हिसाबले?
होइन, त्यो मध्यम वर्गलाई भन्न साथै उनीहरूको इच्छा अनुसारका व्यवसायहरूमा इन्भल्भ गराउने, जस्तो पहिला प्रधानमन्त्रीको रोजगार कार्यक्रम भनिन्थ्यो नि, त्यस्तै के होला, त्यसलाई सफलता ल्याउने कुरो त अर्को होला नि त, तथ्याङ्कमा त मिलाउन सकिने होला।
असफल कार्यक्रम थियो, पैसा त्यसमा जाने भयो 1 खर्ब जति,
दोस्रो कुरो 20% जस्तो वैदेशिक रोजगारमा गएका युवाहरूलाई हामी फिर्ता ल्याउँछौँ भनेको छ नि त, होइन र? यो आफैमा पनि हुन त अहिले कतिपय ठाउँका मान्छेहरू अटोमेटिकल्ली फर्किनुपर्ने परिस्थिति होला, त्यसलाई पनि गणना गर्ने होला।
यहाँ ल्याएर रोजगारी कहाँ दिने रे, त्यो पनि चाहियो।
त्यही त हो, त्यसको निमित्त उहाँले के भन्नुभएको छ भने डिजिटल उसमा तालिम दिएर स्वरोजगारको निमित्त इन्भल्भ गराउने भन्ने पनि छ। र अत्यधिक भर चाहिँ उहाँहरूले अहिले पनि डिजिटलाइजेसनलाई नै लिइराखेको देखिन्छ। अब त्यसले के रहेछ भने अघि भनियो नि त, वेटलेस र बोर्डरलेस व्यापार भनेको त्यो वास्तवमा त्यही डिजिटल उसबाट चाहिँ
के हामी एपहरू बनाएर बेच्ने भने, सफ्टवेयर बनाएर बेच्ने भने?
त्यो त भने हो।
त्यो भन्नुभएको छ एआई आदिको बनाएर बेच्ने भन्नुभएको छ होइन।
तर अब आम रूपमा नि त्यो सबै कुराहरू सम्भव हुन्छन् कि हुँदैनन् भन्ने कुरो पनि एउटा हो, होइन? अब यो हिसाबले हेर्दाखेरि क्लाउड महत्त्वपूर्ण कुरा हो भने जस्तै त्यो क्लाउड भने बादल भन्छौँ हामीले, त्यो बादलभित्रै कतै सरकार चाहिँ अल्मलिन थाले हो कि भने जस्तो किन देखिँदो रहेछ भने महत्त्वाकाङ्क्षा ठुलो राखियो, त्यस कारणले प्रधानमन्त्रीले पनि बजेट यस किसिमले बनाउनुपर्छ भनेर ल्याउने, अनि अर्थमन्त्रीले प्र्याग्मेटिक किसिमको हुन सकेनौँ भने कार्यान्वयन गर्न सक्दैनौँ, कार्यान्वयन गर्न नसकेपछि त हिजैका राजनीतिक दलहरूको अवस्था हाम्रो पनि हुन्छ भन्ने रूपमा जाँदा अब यो बजेट चाहिँ त्यस्तै किसिमले नौरङ्गी भएर आउन सक्ने सम्भावना छ, रियालिस्ट नहुन सक्ने सम्भावना बढाएको छ।
त्यही त, त्यसो भयो भने चाहिँ राम्रो होला कि कसो भयो भने चाहिँ राम्रो होला?
होइन, कसो भयो भन्दा सिम्पल छ कुरा, साधारण छ कि तपाईँ अहिले हामीले के बुझ्नुपर्छ भने नेपालको अर्थतन्त्रलाई उचाल्ने उकास्ने हो भने सम्भाव्य क्षेत्र के हुन् भन्दा त सबभन्दा पहिलो सम्भाव्य क्षेत्र त हाम्रो चाहिँ नि जलवायु, हाम्रा उत्पादनका उहरू सबै गर्दा त कृषि नै हो।
कृषि।
कृषिको क्षेत्रमा तपाईँले लगानी गर्नुहुन्न अनि कृषिबाट उद्योगमा जानुहुन्न,
तर व्यवहारिक कुरा गरौँ है त, एकैछिन अलि व्यवहारिक कुरा अहिले आयो क्या। अहिले एआई सिकाएर हाम्रा भाइ बहिनीहरूलाई विश्व बजारमा उनीहरूले सकेको बेच्छन्, कमाउँछन्। गगनजीले भने त किर्तिपुरको डाँडामा बसेर महिनाको 3 लाख कमाइन्छ, कमाइरहेछन् युट्युबरहरूले विभिन्न कन्टेन्ट हालेर कमाइरहेछन् होइन। एआईको तालिम दिएर नेपाली युवाहरूलाई विश्व बजारमा उनीहरूको श्रम यहीँ बसेर बेच्ने बनाउनसम्म त्यो सोच्न सकिएला। हामी जुन डिजिटलाइजेसन भनिरहेका छौँ नि, यो निकै खतरा कुरो छ है। कतिको बुझिएको छ सरकारले, तपाईँहरू मार्फत बुझोस् भन्ने आग्रह पनि हाम्रो हो, यहाँले पनि उठाइदिनुपर्छ। जस्तै हाम्रा सफ्टवेयरहरू, अहिले सरकारी सफ्टवेयरहरू धेरै त के भन्छन्, सर्भर डाउन भएर कामै गर्दैनन्। सामान्य ह्याकरहरू, फुच्चे ह्याकरहरूले, सिक्दै गरेका ह्याकरहरूले ह्याक गरिराखेका छन् होइन।
ह्याक गरिदिन्छ
अब सिंहदरबारका गोप्य दस्तावेजहरू एआईमा अपलोड गरेर त्यहाँबाट निर्णय लिइराखेका छन् भन्ने सुन्नमा आउँछ। पूर्व गृहमन्त्री सुदन गुरुङले अरायो भन्ने कुरा आएछ। हाम्रा संवेदनशील कुराहरू विदेशी एपमा राख्यौँ भने, विदेशी चिप्स प्रयोग गऱ्यौँ भने, विदेशी त्यस्ता खालका एप्लिकेसनहरू, सफ्टवेयरहरू प्रयोग गऱ्यौँ भने हामी अरूको अधीनमा एक सेकेन्डमा जान्छौँ क्या। यो डेटा साम्राज्यवाद भनेको सरकारले कति बुझाएको छ, जनतालाई जे फ्याँक्यो ताली बजाउँछन् भनेर यस्ता कुरा बेचिराखेको छ कि होइन। यो कुरामा चाहिँ यहाँहरूले अलिकता क्या, अलिकता संवेदनशील भएर, अलिक गम्भीर भएर हामी पेपरलेस बनाउने भनिरहेका छौँ। हामीसँगै डेटा भएन भने, त्यो भण्डारण क्षमता हामीसँग भएन भने त के हुन्छ? सफ्टवेयर हामी विदेशबाट किन्छौँ, बिग्रियो भने फेरि उसलाई नै एक्सेस दिनुपर्ने छ, त्यही बेला डेटा गइसकेको हुँदो रहेछ क्या।
होइन।
त्यहाँदेखि यस्ता कुरामा किन हामी ध्यान दिइरहेका छैनौँ?
प्रविधिको प्रयोग गरेर डेटा, प्रविधिको प्रयोग गरेर डेटाको स्टोरिङ गर्ने त्यो कुरा ठिक हो, तर के हो भने त्यसभित्रको म्यानेजमेन्ट, त्यसको सञ्चालन, त्यसको प्रबन्ध, त्यसको इनपुट र आउटपुटको सन्दर्भमा त हाम्रो नियन्त्रण हुनु पर्यो होइन।
हुनु पर्यो, तर त्यही त छैन।
अब त्यसमा के छ, त्यसपछि
अब अहिले सामान भनेको डेटा हो, विश्वमा डेटा बिक्री भइराखेको छ होइन, अब बजार त्यसको छ।
अब अर्को कुरा के छ भने अहिले तपाईँलाई एआईको जुन कुरा छ नि, अहिले विश्वका
मैले तपाईँलाई अहिले जोडेको थिएँ कृषितिर भन्दा अब एआईतिर लगाइदिउँ, केटाकेटीहरू उहाँ खेतमा कहाँ खन्न जोत्न जान्छन् अब।
होइन तपाईँ त्यसको होइन त्यसको जवाफमा दिन खोजिरहेको हो। त्यसै पृष्ठभूमिमा विश्वमा एआईको डेभलपमेन्ट गर्ने किसिमले ठुला कम्पनीहरू एआईमा इन्भेस्टमेन्ट गरेको र त्यसले रिटर्न दिन नसकेको कारणले गर्दा ती ठुला कम्पनीहरू इन्सल्भेन्टमा जाने र यो 2026 को अन्तसम्ममा मन्दी आउने भनेर त यो युद्ध सुरुभन्दा अगाडि नै आकलन भइसकेका अवस्थामा अनि हामी त्यसैमा मात्रै भर पर्न सक्दैनौँ।
भनेको
एक दोस्रो कुरा तपाईँले भन्नुभयो डिजिटल कुरा जुन छ, डिजिटल कुरालाई तपाईँले ठिक छ एउटा ढङ्गले डाटा बेच्ने, अब त्यसमा त्यो डिजिटल उसमा काम गर्ने, इन्फर्मेसन टेक्नोलोजीमा काम गर्ने, त्यो त्यसका सर्भिस बेच्ने कुरा एउटा सेक्सनले गर्ला, ठिक छ, तर त्यो त्यसमा हामी इन्भल्भ कत्रो सेक्सनलाई गराउन सक्छौँ, ठुलो सेक्सनलाई गराउन सक्छौँ।
होइन होइन, हाम्रा युवा 24 घन्टा घोप्टे घोप्टे गर्छन् होइन।
हो डिजिटल
अब यो घोप्टे युगमा कहाँ खेतमा गएर जोती जोत घोप्टे घोप्टे भन्ने यही मोबाइलबाटै कमाउने बनाइदिउँ भनेको मैले त।
हो। अब तपाईँले होइन एआईकै कुरा, इन्फर्मेसन टेक्नोलोजीको कुरा, नयाँ टेक्नोलोजीको कुरालाई कृषिको क्षेत्रमा उत्पादन गर्ने कुरा, बिउबिजनको विकास गर्ने कुरा, त्यहाँ अनुसन्धान गर्ने कुरा, त्यहाँलाई बाली लगाउने कुरा, त्यसको बजार गर्ने कुरा, त्यसको प्रिजर्भेसन गर्ने कुरालाई पनि डिजिटल युज गर्न सकिने हो, त्यहाँ चाहिँ गर्नु पर्यो क्या
त्यो गर्न सक्छ कि यो नयाँ सरकारले? त्यसो गरिदिउँ न, त्यो भनेको छ त। नीति तथा कार्यक्रममा त्यस्तो केही सङ्केत पाउनु भएको छ?
भन्न चाहिँ केही भनिएको छ, तर स्पष्ट ढङ्गले त आएको छैन। फेरि त्यसपछि अब कृषिको कुरा भयो, त्यसपछि उद्योग भयो।
ल
अथवा उद्योग र कृषिको विकास नगरुन्जेल, खनिज क्षेत्रको विकास नगरुन्जेल, खनिज क्षेत्रलाई उद्योगमा नलाउन्जेल, पर्यटनको विकास नगरुन्जेल हाम्रो सुन्दरतालाई चाहिँ नि एउटा सुन्दरता र हाम्रो बायोडाइभर्सिटी नबिगारिकन त्यसलाई चाहिँ ब्रान्डिङ गरेर सेल नगरुन्जेल अब त्यो डिजिटल गरेर अलिक केही मान्छेलाई त्यो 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 चाहिँ के अरे रिमोट वर्क गराएर मात्रै देश बन्दैन, त्यो मासमा जाँदैन कि त्यो मासमा र तल्लो अहिले तपाईँले भन्नुभएको जस्तो भुइँमा जाने खालको डेभलपमेन्टलाई त लगानी पनि त्यही अनुसार हुनु पऱ्यो।
हस्, हुन्छ, हो हो।
तर लगानी गर्नलाई चाहिँ अहिले के छ भन्दा स्रोत चाहिँ अहिले 9 खरब चान्चुन चाहिँ राजस्व उठ्यो, 11 खरब चान्चुन चाहिँ नि खर्च भयो, त्यसमध्येबाट पुँजीगत खर्च अब चाहिँ नि उ भएको छ। तपाईँको यता फिस्कल डेफिसिट बढेर गएको छ, तर फिस्कल डेफिसिट बढेको डेफिसिट सबै पुँजीगत खर्चमा लगाए भए त हुन्थ्यो। त्यो फिस्कल डेफिसिट भएको मध्ये चाहिँ हामीले अर्कातिर खर्च गरिरहेका छौँ भनेपछि त्यसलाई व्यवस्थापन हाम्रो गर्न सकेनौँ भने हामी दुर्घटनामा जान सक्छौँ र हाम्रो अर्थतन्त्रले सेसन गर्न सक्ने, एब्जर्भ गर्न सक्ने भन्दा बाहिर जान सक्ने सम्भावना चाहिँ बढेर गएको छ।
ल, कार्यक्रमको अन्त्यतिर पनि छौँ, हेर्दा हेर्दै समय फेरिएको छ है। हिजो अब हामी लिबरल इकोनोमी भन्दै गर्दा पश्चिमाहरूले पोस्ट लिबरल इकोनोमी उनीहरूले प्र्याक्टिस गरेर भने हामीलाई चाहिँ नगर भन्छन्, फेरि हामीलाई पनि बाध्यता छ गर्नु पर्ला, त्यो उनीहरूकै कुरो चाहिँ मान्छु भन्ने होइन। अब संसारभरि अब एल्गोरिदमिक क्यापिटलिजमको कुरो आइराखेको छ, सर्भिलेन्स इकोनोमी, अटेन्सन इकोनोमी, यहाँ उत्पादन गरेका कुरालाई सही ढङ्गबाट हामीले बजार व्यवस्थापनमा सामाजिक सञ्जाल अथवा अन्य डिजिटल प्लेटफर्मको प्रयोग गर्न सकेनौँ भने त्यो त्यहीँ कुहिएर जाँदो रहेछ। यसलाई सही ढङ्गबाट ब्रान्डिङ कसरी गर्ने, सबै कुराहरू आउँदो रहेछ यसमा होइन। तपाईँ हामी सबै अब एउटा डेटाको रूपमा हामीले हरेक कुरा जसरी सामाजिक सञ्जाल चलाइरहेका छौँ अथवा जसरी एप र एआईहरू चलाउँछौँ हामी, यो अरू कसैले यसलाई प्रयोग गरिराखेको छ, डेटा आफैमा प्रडक्ट रहेछ, अहिले चाहिँ सामान रहेछ, बेचिराखेको छ। यो तपाईँ हामीले सामाजिक सञ्जाल चलाइँदै गरेको कति बेर एउटा भिडियो हेर्नुहुन्छ, कहाँ लाइक र कमेन्ट गर्नुहुन्छ भन्ने कुरो कसैले त्यो वस्तुको रूपमा बेचिरहेको छ कसैलाई, त्यही आधारमा
तपाईँले लाइक गरिदिँदाखेरि अर्कोले पैसा कमाइरहेको हुन्छ।
टार्गेटेड एडहरू आइराखेको है। अब यो संसार यसरी फेरिराखेको अवस्थामा अब हामीले चाहिँ जुन ढङ्गबाट सोचिरहेका छौँ नि, त्यो पुरानै ढर्राबाट सोचिरहेका छौँ, पेपरलेस बनाइदिएपछि के के नै हुन्छ, केही हुनेवाला छैन। सम्पूर्ण डेटा अरूको हातमा जाने सम्भावना रहेसम्म गर्नै हुँदैन भन्छौँ हामी त, बरु पेपरै होस्।
यसमा अलिकति म तपाईँलाई के छ भने हामी विज्ञापनको पासोमा परिसकेका छौँ, तर विज्ञापनको पासो कहाँनिर पऱ्यो भने वैदेशिक वस्तु र सेवाको लागि हामी विज्ञापनको पासोमा पऱ्यौँ, तर हामीले त्यो विज्ञापनको पासोलाई हाम्रो वस्तु र सेवाको लागि प्रयोग गर्न सकेनौँ। अहिले तपाईँले या मैले अहिले भर्खर पनि एउटा चाहिने भाइलाई सवारी चालक भाइ रहेछ मजाले खायो, त्यो एक्सट्रिम इनर्जी ड्रिङ्क भनेर तपाईँले अहिले हेर्नुभयो भने यति व्यापक छ है, व्यापक छ।
जताततै छ। हो,
अब त्यसको विज्ञापनको कारणले अहिले युवाहरूको हातमा सबैको हातमा त्यो चलिरहेछ होइन, र राज्यले त्यसले हो कि होइन, गुणस्तरको हिसाबले त्यो हामी कहाँ उत्पादन हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा राज्यले त्यस्ता कुरा हेर्नु पर्यो, नीति कार्यक्रम यो आउनु पर्यो।
त्यो खाना हुने हो कि होइन, त्यसको गुणस्तर के छ हेरेको छैन। ल अन्त ल अन्तमा
अब छोटकरीमा हामीले डिजिटलाइजेसनलाई यति महत्त्व दियौँ। एकजना नेपाली युट्युबरमा महिलाले एक हप्तामा मैले 17 लाख कमाएँ र एक वर्षमा चाहिँ काठमाडौँमा घर किन्न म सफल भएकी छु। सबैले त्यस्तैमा पछि लाग्नुपर्छ भन्ने किसिमको सन्देश वास्तवमा सरकारले दिन खोजिरहेछ। र त्यसको उत्तर चाहिँ म फेरि पनि के दोहोऱ्याएर भन्छु भने हाम्रो राष्ट्रिय परिचय पत्र व्यवस्थापन गर्ने जुन अड्डा छ नि, 9 दिनदेखि कसैले पनि त्यसको समाधान निकाल्न नसकेर बसिराखेको अवस्था छ। त्यसमा रहेका डेटाहरू मर्मत गर्न लैजाने भनेर कुनै एउटा कम्पनीलाई दिइएको थियो भन्छन्, सुरक्षित छैनन्।
छैन,
यो हिसाब किताबले हेर्ने हो भनेदेखि हामी पुरै डिपेन्डेन्ट र सेटेलाइटबाट सञ्चालित किसिमको सरकार जनता हुन्छौँ कि भन्ने।
डेटा साम्राज्यवाद अहिले होइन अरूको चङ्गुलमा फैसकेका हुन्छ रातारात। हाम्रो सार्वभौमिकता र हाम्रो यो स्वाधीनतासँग सम्बन्धित विषय भएको कारणले यो विषयमा अलिक यो डिजिटलाइजेसन भन्ने हावा धेरै नफिजाउनका लागि सरकारलाई हामीले बारम्बार भनिरहेका छौँ। अन्त्यमा त्यसो हो भने नीति तथा कार्यक्रम ठिक ठिकैको काम लाग्दो कति नम्बर दिनुहुन्छ अन्त्यमा भन्नुहोस् त यसलाई?
अब मेरो हिसाब किताबले हेर्ने हो भनेदेखि त हिजोकै लिगेसीलाई फलो गरे हुनाले 60सम्म दिनुपर्छ।
60 नम्बरमा दिनु। तपाईँ कति दिनुहुन्छ डाक्टर अधिकारी?
औसतमा 50 प्लस।
50। पाससम्म भयो हो। ल, पास भएर हुँदैन, यो रगतले लेखिएको नीति तथा कार्यक्रम हो। किनभने त्यत्रो योगदानपछि ठुलो अपेक्षा र अभिमतसहित आएको यो सरकारले प्याराडाइम सिफ्ट गर्छौँ, जान्नेहरूलाई छान्ने, नो not again भन्थ्यो। अनि नीति तथा कार्यक्रम चाहिँ फेरि त्यही एगेन एन्ड एगेन किन हो?
यस एगेन।
किन हो त्यो? नयाँ कुरो गर्नु पर्थ्यो नि त, किन गर्न नसकेको जवाफ दिनु पऱ्यो, के ठिक छ भन्नु पऱ्यो नि त। हिजोको कुरो ठिक थियो त्यस कारण ल्या भन्नु पऱ्यो नि त होइन। भनोस् सरकार पारदर्शी होस्, होइन भने निगरानी र खबरदारी निरन्तर हुन्छ नै। समयका निमित्त यहाँहरू दुवैजनालाई भने धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
हस् हस्।
हस्, तपाईँलाई पनि धन्यवाद छ।
यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य अर्थविद डाक्टर चन्द्रमणि अधिकारी र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला हेभी न्युज खबर एचडी। हवस् त, नमस्कार।